सबै बन्द हुन्छ अब, हाम्रो सबै बन्द हुन्छ अब हाम्रो।
सबै बन्द गरौँ न, ल सबै बन्द गरौँ।
जय दुर्गा प्रसाई, दुर्गा जिन्दाबाद।
अलिअलि युवा चाहिँ यहाँ मात्रै देखियो है। सेवारो नमस्ते, नमस्ते साथी हो, नमस्ते नमस्ते। के छ हालखबर?
नेपालमा बाँकी रहेका युवा नै यति जस्तो छ होला।
युवा नै यति जस्तो छन् साथीहरू सबै। पहिला युवा सङ्घमा हो, अहिले हामीसँग हो।
अब युवा सङ्घ चाहिँ के भयो त?
युवा सङ्घ पहिला युवा सङ्घ,
यता युवा सङ्घ, उता सङ्घ मात्रै।
अहिले सङ्घ चाहिँ उता, युवा जति सबै यता। म त हेर्नुहोस्, म त पाथिभाराको भक्त हुँ, मुक्लुमुङको भक्त हुँ म, होइन? अब तपाईँहरूको आन्दोलनलाई मेरो एकबद्धता छ। म पहिल्यैदेखि पहिल्यैदेखि पहिचान होस् भनेर लागेको मान्छे हुँ म। पहिचानको लागि, पहिचानको लागि तपाईँहरूलाई म एउटा कुरा के भन्छु भन्दाखेरि, सम्पूर्ण मेरा दाजुभाइ तथा दिदीबहिनीहरूलाई नमस्कार भन्न चाहन्छु। म एउटा विशेष यहाँ हाम्रो बुलेट भाइको जन्मदिन पनि पर्दो रहेछ आज, बुलेट किराँतीको, त्यही जन्मदिनको पनि शुभकामना दिउँ भनेर यसो जाँदै गर्दाखेरि आज हाम्रो फेरि मुक्लुमुङवासीहरूले बन्द गरेको छ भन्दाखेरि मैले के भने भने, हिजो हामी राई लिम्बूहरूसँग नङ र मासु भएर हुर्किएका मान्छे हौँ र हाम्रो बाबुबाजेहरू इतिहासदेखि सँगै बसेर आएका मान्छे हुन् र तेजबहादुर प्रसाईले पहिलोचोटि 2013 सालमा कागजै गरेको थियो राजाहरू हुँदाखेरि के यो पहिचान चाहिँ नमेटिदियो है भनेर त्यो पहिचानलाई मैले जहिल्यै उठाइराखेँ, र मैले गएको तपाईँको चाहिँ चुनावमा पनि गुरु फागुनन्द गुरुका फोटाहरूदेखि लिएर पहिचानको कुरो, भूगोलको आधारमा पहिचान दिउँ, यसरी मान्छेहरूको चाहिँ नि पहिचानै मेटिदिने काम, नामै मेटिदिने काम नगरौँ भन्ने मान्छे म हुँ।
2013 सालमा
र पहिचानको पक्षमा जहिल्यै दुर्गा प्रसाई खम्बा भएर उभिन्छ। तपाईँहरूको साथ चाहियो, साथ चाहियो है तपाईँहरूको। र मैले यो विषयमा चन्द्र ढकाल दाईसँग एकपल्ट भेटेर भने, दाई तपाईँले यो काम नगर्नुहोस्, पाथिभारामा तपाईँले त्यो काम नगर्नुहोस्, त्यो गर्नुभयो भने त्यो पाथिभारामा आङछिरिङ हेलिकप्टर खसेर त्यतिकै मरे होइन हो। त्योभन्दा अगाडि पनि मान्छेहरू रविन्द्र अधिकारीदेखि लिएर त्यतिकै मरे होइनन्। तर यो सबैभन्दा बढी त्यो त्यतिखेर कुद्ने भनेको रविन्द्र अधिकारी, आङछिरिङ, अनि हाम्रो आङछिरिङ शेर्पा त्यही त, अनि हाम्रो युवराज दाहाल थिए दमकका ती, अनि हाम्रो एकजना पुष्प बर्बल भन्ने थिए, पुष्प बर्बल अमेरिका गएर मरे, युवराज दाहाल र आङछिरिङ रविन्द्र खड्का ती मरे। त्यसले गर्दाखेरि दाइ यो पाथिभारामा जसले हात हाल्यो त्यो ती सिद्धिन्छ है, तपाईँलाई लाग्यो है दशा भनेर मैले भन्दाखेरि नि मैले भनेको चन्द्र दाईलाई अब पैसाले पुरै मताएको छ, पैसै सबै कुरो होइन। त्यतिखेर मैले चन्द्र दाईलाई भन्दाखेरि चन्द्र दाईले सुन्नु भएन। अब अहिले त्यसको परिणाम यो स्थिति आउँदैछ होइन। र म चन्द्र दाईलाई विनम्र अनुरोध के गर्न चाहन्छु भनेदेखि तपाईँ अरू कुरामा लगानी गर्नुहोस् न, हामीसँग मिलेर गरौँ न। ताप्लेजुङमा लगानी गर्ने, ताप्लेजुङका इलामका किसानहरूको चिया बिकेको छैन, ताप्लेजुङ इलामका किसानहरूको दुध बिकेको छैन, ताप्लेजुङ इलामका किसानहरूको तपाईँको चाहिँ नि
अदुवा अम्लिसोहरू बिकेको छैन।
अदुवा अम्लिसोहरू बिकेको छैन। त्यसको प्रशोधन केन्द्र खोलिदिउँ न यहाँको कृषकहरूलाई।
मान्छे मार्ने मात्रै विकास भइरहेको।
मान्छे। र अर्को कुरो म तपाईँहरूलाई के भन्छु भने यो तपाईँहरूको अस्ति गोली लागेर गएका मान्छे लगभग लगभग मरिसकेको स्थिति हो। यो सरकारले लुकाएर राखेको छ, लुकाएर राखेको छ, अहिलेसम्म सार्वजनिक गरेको छैन। तपाईँहरूलाई वार्तामा बोलाएको छ। यो कुरा तपाईँहरूले बुझ्नुहोस्। यो मुखले ठिक्क मात्रै पारेको छ, छातीमा गोली लागेको मान्छे यत्रो दिन्छु म, तपाईँहरूलाई सार्वजनिक गर्दैन। फोक्सो फुटिसकेको मान्छे बाँच्छ संसारमा। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने म अब कार्यक्रममा जाँदै गर्दा म त हेर्नुहोस् सर्वहारा वर्ग, भुइँ मान्छे, गरिब, किसान, मजदुरहरूका र पहिचानको कुरो लिएर हिँडेको मान्छे हुँ। अब मैले यही कुरो लिएर हिँड्दाखेरि मैले हिजो जेल बस्नु पर्यो, जेल बस्नु पऱ्यो कि परेन? यहाँबाट आज सदन खुल्यो। मैले सदन खुल्दै गर्दा हेरेँ, सदनमा संसदहरूले चाहिँ आज कम्बोडियामा लगेको लगानीको विषयमा कुरा उठाउँछन् कि भनेको त्यो विषयमा कुरा उठाउँदैनन्, त्यो विषयमा कुरा उठाउँदैनन्। भनेपछि यी सदनमा भएका संसदले भात खान्छन् कि अरू चिज खान्छन्? भात खाने संसदले त नि देश बचाउनको लागि देशको पैसा हेर्नुहोस्, 32 अर्ब रुपियाँ पैसा कम्बोडियामा छ, 10,000 करोड रुपियाँ पैसा आज विदेशमा छ नेपाली नेताहरूको। हिजो राजालाई लखेटेर यिनीहरूले नि आज त्यो स्थितिमा पुर्याए। कुरा बुझ्नुभयो कि? त्यसले गर्दाखेरि हामी सबैजना मिलेर यो व्यवस्था परिवर्तन गरौँ। हेर्नुहोस् एउटा कुरा, धनकुटा के को नाममा राखेको, च्याङ थाबुक के को नाममा राखेको, छातेढुङ्गा के को नाममा राखेको, सग्राती बजार कसले राखेको? लिम्बू इतिहास होइन, इतिहास राई लिम्बूको इतिहास त मेटिदिनु भएन नि। हामी के हो भन्दाखेरि यहाँको लिम्बुवान किराँत राज्यको हामी बाहुनहरू पनि हामी यही उस क्षेत्रको मान्छे हौँ, हामी पनि किराँत क्षेत्रकै मान्छे हौँ, किराँत सभ्यता अन्तर्गत हुर्केका मान्छे हौँ।
हामी पनि किराँती नै हौँ।
त्यसले गर्दाखेरि तपाईँहरूको पहिचान मेटिँदाखेरि मलाई चित्त दुखेको छ, मेटिन खोज्दाखेरि। त्यसले गर्दाखेरि हामी सबैजना एक भएर लडौँ। म जहिले पनि साथ दिन्छु। ल जय नेपाल।
तपाईँ पाथिभरा देवीको भक्त तपाईँले धेरै पटक भन्नुभएको छ, तर आज तपाईँले यो आन्दोलनमा
आज हामी यहाँ छौँ।
पाथिभरा मन्दिरमा केवल कार किन बन्नु हुँदैन जस्तो लाग्छ तपाईँलाई?
होइन पाथिभारा केबल कार होइन, सबै ठाउँमा केबल कार। एकछिन नि, एकछिन त भनेन नि, तपाईँको जुत्ता टाउकोमा हाल्ने कुरा भएन नि। पैसा कमाउने त अरू पनि छन् नि त, त्यहीँ चाहिँ किन लानु त? त्यहाँ त आफ्नो सभ्यता थियो, आफ्नो सभ्यता अनुसार मान्छेले पूजा गरेका थिए। हामीले वास्तवमा यो सभ्यता हराउने, सभ्यता मास्ने काम गर्दैछौँ, त्यहाँको महत्त्व नै घट्छ।
त्यहाँको महत्त्व नि घटिरहेछ।
त्यसले गर्दाखेरि पाथिभारा माताको महत्त्व घटाउने काम नगरौँ भन्ने कुरो त हो सबैजनाको, हो कि होइन?
केवल कार नै बनाउने भए कर्णालीमा बनाइदियो।
होइन केबुल कार बनाउने भए बनाउने ठाउँ छ न अन्त। मैले चन्द्र दाईलाई भने त, दाई तपाईँसँग पैसा छ होइन, आउनुहोस् मिलेर अरू काम गरौँ, यो झमेला नगर्नुहोस् भन्छु है चन्द्र दाईलाई म।
एकदम एकदम
र अब यसमा योगेश भट्टराई लागिरहेका छन्, जसरी पनि बनाउनुपर्छ भनेर कमिसनको खेल छ यहाँ, होइन?
तर उनीहरू त मान्छे मारेर भए पनि केबल कार बनाइ छोड्ने, किनकि त्यहाँ केबल कार बन्यो
प्रत्यक्ष
होइन
भने दैनिक 5-10 करोड रुपियाँ कमाउने उनको लक्ष्य छ, कसरी रोक्न सकिन्छ?
होइन, यिनीहरूले त अनि नेपालीलाई भुटानी बनाएर पैसा कमाए, अनि पैसै कमाउने मात्रै त हो नि। यिनीहरूले देश सकिहाले, नेपाली नागरिक सकिहाले, सबै खाडी र चाहिँ साउदी, कतार र दुबईमा गएर हाम्रा दाजुभाइले पठाएको पैसा लघुवित्त सहकारी ब्याङ्क यिनीहरूकै, सहकारी यिनीहरूकै, लघुवित्त यिनीहरूकै, केबुल कार यिनीहरूकै, कम्बोडियामा लगानी यिनीहरूकै, नेपालको एनसिएल यिनीहरूकै, ऊ माथिको हिमालयन एयर यिनीहरूकै, तपाईँको चाहिँ माथिको त्यो गोकर्ण रिसोर्ट यिनीहरूकै, सबै त यिनीहरूको बनायो। अब बनाउन बाँकी के छ? तपाईँ हामीलाई त नाङ्गो बनाए।
नेपालको सबै सम्पत्ति सिद्ध्याएपछि अब देवी देवता पनि सिद्ध्याउन लाग्यो हुन्।
अब देवी देवता पनि सिद्ध्याउन लागे, पशुपतिमा लगेर क्रिस्चियनको मान्छेलाई अध्यक्ष बनाएर राखिदिएछ, पशुपति सिद्ध्याइदिएछ, पशुपतिको जग्गा मारवाडीहरूले खाए, नखाएको कहाँ छ? अब भएको पाथिभरा पनि तपाईँको चाहिँ 100 वर्षलाई लिजमा दिएको छ। त्यहाँ अहिले कहाँ तपाईँहरूको त्यो केबुल कार चल्न थालेर त्यो भएपछि तपाईँहरूलाई एकजना मान्छेले गएर त्यहाँ चाहिँ उभिँदाखेरि नि 200 रुपियाँ तिर्नुपर्छ, उभिँदाखेरि, हेर्दाखेरि 500 रुपियाँ तिर्नुपर्छ। त्यो किन अर्का पन्जाबमा गयो नि त?
त्यहाँ भेटी पनि निश्चित गरिन्छ।
त्यहाँ सबै कुरा
त्यो उकालो बाटोमा राखेका पसलहरू त अब विस्थापित हुन्छन्।
त्यहाँ त भइहाल्छन् नि, व्यवसायी सबै मर्छन्।
त्यो व्यवसायीहरू मर्ने भए।
त्यसले गर्दाखेरि तपाईँहरूलाई म जहिले साथ दिन्छु, मलाई पनि हामी एकबद्धता गरेर हामी एक भएर अघि बढौँ न, सबै जितिन्छ, जितिन्छ क्या। ल
यो ब्यानर
खोइ नेपालको झन्डा, राष्ट्रिय झन्डा पनि ल्याउनु पर्छ।
छ छ छ छ छ छ
ल सबै उठाउनु न, उठ्नु न।
राष्ट्रिय झन्डाको यहाँ लौरो चप्पल अलिक सट्टै निस्किने होइन, ठिक छ।
खै आयो सबैजना, अलिक टाढा गएर भने पुरै निकालौँ न।
एकछिन है,
अब हाम्रो दुर्गा सरले झन्डा छोएपछि केही होला
यो ब्यानर माथि उठाउन
खै त यो बहिनी उता समात्नु त उठेर।
किनभने दुर्गा माता दुर्गा आमाको एउटा उसमा हिँड्नुभएको हो।
आमा आउँछ
यो हाम्रो यो माघ 12 गते मुकुमलुङ क्षेत्रमा गोलीकाण्ड चलेपछिको विषम परिस्थितिको बावजुद आज हामी बुधबारेमा छौँ।
अलि उता गएर ग्रुप
आज मिति 2081 साल माघ
यो ब्यानर सबै आउनु पर्यो, उहाँको झन्डा
18 गतेका दिन र आज हामीसँग हुनुहुन्छ यो बन्द अनिश्चितकालीन बन्दलाई ऐक्यबद्धता साथ सहयोग गर्न हुन समाजसेवी हाम्रा राजनीतिक व्यक्तित्व व्यवसायी हाम्रा आदरणीय दुर्गा प्रसाईज्यूको पनि उपस्थिति रहेको छ भने उहाँबाट उहाँको के अरे मुखबाट हामीले हाम्रो आन्दोलनलाई पनि थप ऐक्यबद्धता जनाउने गरी र त्यहाँका स्थानीय भूमिपुत्रहरूको आदिवासीहरूको थातलो पहिचान हुनुपर्छ भन्ने जोरदार कुरा राख्नुभएको छ। यसप्रति हाम्रो संयुक्त सङ्घर्ष मुकुमलुङ संयुक्त सङ्घर्ष समितिको तर्फबाट उहाँलाई जोरदार रूपमा सम्मानका साथ ताली बजाउनेछौँ। जय मुकुमलुङ, जय पाथिभरा,
दुर्गा प्रसाई, दुर्गा प्रसाई, दुर्गा प्रसाई।
जय दुर्गा प्रसाई, जिन्दाबाद।
ल म लागेँ।
ल ल,
छोडेर फेरि बिर्सिदिनु चाहिँ भएन है सर।
कहाँ मैले बिर्सेको छु?
बिर्सिदिनु हुँदैन, बिर्सिनु भएन।
तपाईँहरूले पनि बिर्सिनु भएन, तपाईँहरू नबिर्सिनु, हामीले बिर्सेको छैन।
हाम्रो त सशस्त्र हुन्छ,
यहाँ
फागुन यसो यसो यसो
हाम्रो गृहलाज जस्तै हुन्छ।
बोलीमा मात्र होइन है, काममा पनि
फागुन 1 गते मैले
अब यो हाम्रो झन् यो पूर्वाञ्चल यो प्रदेश
हामी आउँछौँ।
दमकमा कार्यक्रम राखेको छु।
नम्बर 1 सबै बन्द हुन्छ। अब हाम्रो सबै बन्द हुन्छ।
सबै बन्द गरौँ न।
अब हाम्रो घोषणा भइसकेको छ।
ल सबै बन्द गरौँ। ल सम्पूर्ण, ल एकैछिन है,
एकछिन हल्ला नगरिदिनुहोस् है, एकछिन हल्ला नगरिदिनुहोस्।
सम्पूर्ण साथीहरूलाई नमस्कार। आज मलाई एउटा खुसी चाहिँ के लागेको छ भने नि, मैले नेपालभरि यत्रो घुम्दाखेरि नि युवा चाहिँ यहाँ मात्रै देखेँ। दुबईमा गएको बेलामा दुबईमा देखाएको थियो, त्यो उसमा बर दुबईमा होइन, उसमा शेख जाइद रोडमा हाम्रो ओल्ड पार्टी उस ट्रेड सेन्टरमा देखाएको थिएँ कार्यक्रममा। त्यस पछाडि चाहिँ युवा यहाँ मात्रै देखेँ। कुरा बुझ्नु होइन, युवा महिलाहरू पनि पर्छन्, युवा होइन। र आज हाम्रो भाइको 34औँ उमेर सकेर 35औँ प्रवेश गर्दै गर्ने जुन जन्मदिनको एउटा चाहिँ अवसरमा आइपुग्न पाइयो यहाँ बुलेट भाइको, बुलेट किराँती भाइको 34 पुगेर 35मा लाग्नुभयो भाइ। अब आजदेखि भाइको यो आजको जन्मदिनसँगै होइन, अब हाम्रो उहाँ पिडिएफमा पनि संलग्न हुनुभएको छ होइन, कि के हो कुरो होइन, जन्मदिनलाई नै साँची राखेर हो नि त होइन। अब सम्पूर्ण साथीहरूलाई समेटेर
लुगा काट्दै बनाउनु ल,
अघि बढ्ने काम गर्नुहुन्छ भन्ने मलाई लागेको छ। र एउटा हामीले यो जन्मदिन मनाउँदै गर्दा अब हामी नेपालीहरू एकैछिन है, फर्स्ट नेपाल फर्स्ट नेपाली, नेपालको व्यापार नेपालीले गर्नुपर्छ, नेपालको व्यवसाय नेपाली हुनुपर्छ, नेपालको पैसा नेपालमै राख्नुपर्छ, नेपालीहरू अब विदेश जानु हुँदैन, नेपालमै काम गर्नुपर्छ भन्ने हिसाबका साथ प्रण गरेर भाइको आज जन्मदिन मनाइँदैछ।
यस्तो पनि घुमाउँ है,
र आज भाइलाई अब जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना भन्छु म। यसले काट्ने होइन, पहिला
यो बर्थडे त अलि अनौठो देखियो नि।
यो चाहिँ किराँत लिम्बुवानवासीहरूले मनाउने बर्थडे नै यस्तै हुन्छ। किराँत लिम्बुवानवासीहरू भनेको यहाँका भूमिपुत्र हो।
मैले दुर्गा प्रसाद दाईलाई बोलाएर बर्थडे मनाउने एउटा अवसर पनि पाएँ। दाईसँग जोडेर मैले राम्रो काम गर्छु भनेर एउटा अठोट पनि लिएको छु होइन।
हजुर
दाईलाई म जहिले पनि म साथ दिने मान्छे होइन।
हजुर,
दाईको चाहिँ एकदम यहाँ आएर मलाई धेरै खुसी पनि लाग्यो, दाई आइदिनु भयो होइन। यो मेरो सानो मान्छेको बर्थडेमा पनि आइदिनु भयो। हामी जस्तो भुइँ मान्छेलाई सपोर्ट गर्नुहुन्छ हाम्रो दुर्गा दाईले भन्ने कुरो यहीँबाट हामीलाई चाहिँ एउटा पुष्टि हुन्छ क्या।
पुष्टि भयो यहाँबाट। त तपाईँले जुन यो तरबारले केक काट्नु पनि कतिवटा केक थियो?
यो अहिले 36वटा केक थियो।
36वटा केक।
हजुर हजुर हजुर। किनभने 35 लाग्यो, 35वटा थियो, 34बाट 35 लागेको नि त, त्यही भएर 35वटा केक हामीले राख्यौँ
जन्मदिन शुभकामना है।
हजुर,
यहाँनिर।
भनेपछि तपाईँ अब आजबाट विधिवत रूपमा पूर्ण रूपमा दुर्गा प्रसाईको साथमा होइन त?
हजुर हजुर हजुर
जस्तो हामीले पाएको सूचना अनुसार तपाईँ पहिला युवा सङ्घमा हुनुहुन्थ्यो, नेकपा एमाले सम्बद्ध।
हजुर।
त्यो युवा सङ्घ चटक्कै त्यागेर यो दुर्गा प्रसाईको अभियान तपाईँले के देखेर आउनु?
होइन, यस्तो मलाई राम्रो लाग्यो होइन, मलाई मन पर्यो, मलाई राम्रो लाग्यो होइन। मसँगै अझै अरू पनि आउनु सक्छन् होइन, मलाई मन पर्यो होइन, त्यही भएर म दुर्गा दाईलाई सँग आएको।
नेकपा एमाले भन्दा अथवा युवा सङ्घ भन्दा दुर्गा प्रसाईको अभियान राम्रो लाग्यो तपाईँलाई?
एकदम राम्रो लाग्यो। धन्यवाद।
हस् हस्।